दामी रहेछ ल।
मिठो।
कलर पनि।
खर्केकोमा बढी बनाएको।
ए, यो किलो कसरी?
यो किलोको 1200, यो 1000।
1200 र 1000।
आधा किलो लानुहुन्छ भने तपाईँ 550 लिएर जानु।
हेलो साथीहरू, welcome to my YouTube channel, it's me Ashok Mande. आज हामी चाहिँ यो चक्रपथ हुँदै साली नदी जाने तर्खरमा हौँ। के कस्तो हुन्छ बाटोमा सबै कुरा देखाउँदै जान्छु। ल है त, let's go start video. खेल्ने वाह! अझ मैले त पन्जा उ गर्न बिर्सेछु है। साली नदी आऊ, कस्तो भयो भाउजू? साली नदी आउँदाको महसुस कस्तो भयो दाइ?
एकदम चिसो भयो, गाह्रो भयो, नाकबाट चाहिँ सिगान, आँखाबाट आँसु, चिसो रहेछ।
सानो बाबा रहनु न त। कडा हुनुहुन्छ। ओ my God, रमाइलो हुन्छ है।
आदरणीय श्रद्धालु भक्तजनहरू, हुलमुल बढ्ने क्रम जारी नै भएको हुँदा छिटो छरितो भगवानको दर्शन गर्नुभई मन्दिरमा अलमल नगरिकन गन्तव्य स्थानमा गइदिनु हुन मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल साङ्खु साली नदी श्री माधव नारायण भगवानको पावन भूमि पुण्यभूमिमा श्री माधव भगवानले रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्।
सहितको आफ्नो चरणमा छौँ। जय श्री माधव नारायण।
जय श्री माधव नारायण, जय श्री माधव नारायण।
और सानो श्रद्धालु भक्तजनहरू, भगवान श्री माधव नारायणको कमल चरणलाई एक एकवटा इँटा थपी आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्न चाहनुहुन्छ भने आउनुहोस्। जय श्री माधव नारायण।
सुस्तीपाटीदेखि पाल्नुभएका भक्तजन कविन कागोडाजीले सम्पूर्ण परिवारको दीर्घायु, सुस्वास्थ्य, समृद्धिको कामना गर्नुहुँदै 1100 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ।
जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, यस ऐतिहासिक पवित्र परिषदको मुहार परिवर्तनको निमित्त परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्न चाहनुहुन्छ भने आउनुहोस्।
उहाँ लगायत उहाँका समस्त परिवारलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
जय श्री माधव नारायण। चन्द्रगिरी एकबाट पाल्नुहुने आदरणीय भक्तजन श्री राजकुमारी ज्यूले समस्त परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पुरा होस् भन्दै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 251 रुपियाँको सहायता प्रदान गर्नुभएको छ।
दाइले
उहाँका समस्त पितृहरू होस्, स्वर्गको बास होस्। जय होस्। जय श्री माधव नारायण।
धादिङदेखि पाल्नुभएका भक्तजन शिव हरि पिन्जालीज्यूले सम्पूर्ण परिवारको दीर्घायु, सुस्वास्थ्य, समृद्धिको कामना गर्नुहुँदै 100 रुपियाँ माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ।
वनवासी व्यस्तताको स्मरणीय समस्त परिवारको भगवान श्री माधव नारायणले सदा सदाकाल रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
उहाँ लगायत उहाँका समस्त परिवारलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरुन्, कल्याण गरुन्, उहाँहरूको मनोकामना पुरा गरुन्।
आदरणीय श्रद्धालु भक्तजनहरू, यस ऐतिहासिक चौका परिषदको
जय श्री माधव नारायण, जय श्री माधव नारायण।
भगवान श्री माधव नारायणको मूल चरणलाई एक एक आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्न चाहनुहुन्छ भने आउनुहोस्।
चरणलाई आफ्नो उज्जवल उज्जवल भविष्यको कामना गर्दै रु 151 रुपियाँ आर्थिक सहायता पनि गर्नुभएको छ।
हजुर
उहाँको सम्पूर्ण मनोकामना पुरा होस्। जय श्री माधव नारायण। पवित्र परिसरको मुहार परिवर्तन भइरहेको छ। अझै पनि यस पवित्र परिसरमा भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्य निर्माणाधीन अवस्थामा रहेको हुँदा हजुरहरूसँग सहयोगको अपेक्षा राख्दछौँ। जय श्री माधव नारायण, जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले गर्नुभएका विगतका साना ठुला सहयोगले यस पवित्र परिसरको मुहार परिवर्तन गरिरहेका छौँ।
टिको त टिर्लिक्क टल्कने हजुर
अझै पनि यस पवित्र परिसरमा भगवान श्री माधव नारायणको मूल मन्दिर पवित्र परिसरको मुहार परिवर्तन।
भन्नु। ए होइन, रक्षा गर्नुहोला, उल्टा छुनु नि छ, यताको छुने हो के, लेफ्ट ह्यान्डको छुनुहोस्।
जय श्री
त्यता त यता भाउजू।
जय सब्बो।
आज भाइरल हुन्छ भाउजू,
यो वाला दामी रहेछ ल।
मिठो
कलर पनि।
यो खर्केकोमा बढी बनाएको।
ए यो किलो कसरी?
यो किलोको 1200, यो 1000।
1200 र 1000।
आधा किलो लानुहुन्छ भने तपाईँ 550 लिएर जानु,
आधा किलो त 400मा दिइहाल्छ।
400मा दियो।
माधव नारायणको मूल मन्दिर निर्माण कार्यको लागि सहयोग सङ्कलन भइरहेको छ।
दाजु भाइले बोलाइसक्यो, आउनु न। स्वाद मात्र हेर्नुहोस्, मिठो नभए लानै पर्दैन दाजु।
त्यसैले यति उति भन्ने छैन, जति सकिन्छ त्यति आफ्नो
दाजु 2 हप्तासम्म केही नहुने राम्रो खालको,
चाहिहाल्नु न पुरा।
2 हप्तासम्म केही नहुने।
आउनु श्रद्धालु भक्तजनहरू, भगवान श्री माधव नारायणको सहयोगकै क्रम जारी छ।
नलाने दाजु, आउनु नि दाजु। दाजु
सहयोगकै क्रममा
पुरानो
नि
सूरज श्रेष्ठ तथा एन्जेला श्रेष्ठज्यूले सम्पूर्ण परिवारको
मिलाएर दिउँला नि दाजु, आउनु।
कार्ड माग न, कार्ड माग, हामी घर लिन आउँछौँ।
नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै
कार्ड माग।
अहिले हामी आउँछौँ लिन, भन्नु न भाउजू है,
समस्त पितृहरूको अनि 255
अहिले आउँछौँ क्या हामी, अहिले आउँछौँ क्या।
अहिले आउँछौँ क्या हामी।
परिवारमा भगवान श्री माधव नारायणले रक्षा गरून्।
एक किलो हालिदिनु
यो 1 किलो लानुपर्छ अहिले।
सहयोगकै क्रममा सुनिल कार्कीज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै
पैसा खानु, पैसा पुरानो होइन। भोलि अचक्रमा यहाँ आउनु पर्ने
7 राउन्ड हान्ने।
पुरानो खाना बनाउने होइन।
सानोका गाडी कहाँ गयो आज?
नो नो
आयो आयो गाडी आयो। 360 खेल्न मन लाग्यो यार बरु। हजुर
कलाकारितामा कतितिर भाग्य चम्किन्छ थाहै हुन्न। देख्यौ ठाउँ पाइयो।
अब नि हुन्छ।
तर हामी 8-10 वर्ष भइसक्यो सङ्घर्ष गरेको, न त एक दिन चलाउँला भन्ने छ,
गोल छ गोल।